So hey guys, good morning and welcome back to another vlog. So फेरि पनि स्वागत छ हजुरलाई मेरो एउटा नयाँ भ्लगमा। एन्ड अहिले के छ भन्दाखेरि एप्रोक्सिमेटली 8 बज्न लागिसक्यो। एन्ड म अहिले बेडदेखि अहिले उठ्दैछु। नर्मली उठ्न त अघि उठ्यो। एन्ड त्यो हल्का हेर्नुपर्ने थियो नोट्सहरू पनि, नोट्स हेर्दै थिएँ। एन्ड लेट हुनेवाला छ अब यहाँदेखि जाँदाखेरि, अब लेट त भइहाल्छ होला, बट ठिक छ। अब म लुगा लाउँछु एन्ड then college जानुपर्ने छ आज। आज पनि 8 बजीबाट इक्जाम हो। रेगुलरली इक्जाम छ, यस्तो ग्याप पनि छैन, कति एक दिनको पनि ग्याप छैन। सो ठिक छ। ओके, ल कलेजतिर लागौँ अहिले। सो गाइज, म रेडी भइसकेँ एन्ड अब चाहिँ लागौँ कलेजतर्फ। सेट, त्यो चाबी, स्कुटीको चाबी मैले त्यो ब्यागमा हालिदिएको रहेछु। अनि म यताउता खोज्नमा लाग्यो क्या, त्यहीमै हल्का बढी टाइम वेस्ट भयो। अब अहिले जुत्ता लगाउँछु एन्ड then कलेजतिर लाग्छु है म। गाइज, म कलेज पुगिसकेँ एन्ड लेट भइसक्यो। अब माथितिर जानुपर्छ, माथि टप फ्लोरमा छ क्या हामीहरूको इक्जाम। सो त्यहाँ पुग्नलाई पनि अझै 2 मिनट जति लाग्छ। 8:25 भइसक्यो सायद, 8 बजीबाट स्टार्ट हो इक्जाम। पुरै आधा घन्टा लेट छु म। अब हेरौँ के कस्तो रियाक्सन हुन्छ, पछि बताउँदा म हजुरले रेकर्ड गर्न त सक्दैन त्यहाँनिर। सो गाइस, म के भन्छ इक्जाम दिएर आइसकेँ। खतरा गएको छ आजको पनि इक्जाम, हिजो जस्तै, प्योरली हिजो जस्तै। अनि अब चाहिँ हल्का वेट गर्नुपर्छ। म हल्का छिटो आएको छु के क्लास हलबाट। सो ठिक छ, गच्चुतै बोलाउनु लाग्छन्। अब इक्जाम दिएर आइसकेँ, अब ठिक्क भलिबल या क्रिकेट खेल्न जानुपर्छ एक डेढ घन्टाको लागि। अनि त्यसपछि हाम्रो आज क्लास पनि हुनेवाला छ सायद। ठिक छ, के छ गच्चु दाइ? ठिक छ। गाइज, हामीहरू अहिले कटकी चाहमा आएछौँ। प्रशान्त, माधव, मनिष र म। आजको स्पोन्सर चाहिँ पाण्डे हो, हो कि नि? अर्डर गर्न यो जाँदैछ अहिले। कटकी चाहमा छ, यो नयाँ खुल्या हो। नयाँ खुल्या भन्दाखेरि पनि म फर्स्ट टाइम आउँदैछु यहाँ। सो गाइज, हाम्रो यहाँ चिया आइसक्यो अनि हामीहरू अहिले लुडो खेल्दैछौँ। लुडो भन्दाखेरि ल कति खोल भन्दै अनि यिनीहरू यहाँ यस्तो खेल्दैछ हामीहरू।
खेल्दैन म।
ल भयो, अनि यहाँ छौँ यस्तोमा। So guys, hello hello hello, okay ल यहाँदेखि देखिदियो होला। एन्ड म चाहिँ घर आइसकेँ भनौँ, अनि अघि नै आएको हो। घर आएर पनि आज फेरि मैले किन हो रेकर्ड गरेन, किनकि आज 1 डिसेम्बर हो। एन्ड एप्रोक्सिमेटली कति 3 दिन भयो, 3 दिन भन्दैछु, 30 दिन भयो अहिले मैले भ्लग रेकर्ड गर्नुको। अनि आजदेखि चाहिँ नगर्ने सोचिरहेको थिएँ, बट गर्छु, के छ र होइन, हल्का केही न केही नयाँ कुराहरू ट्राई गर्ने सोच्दैछु। एन्ड खासमा के भन्दाखेरि मिड टर्म आइसक्यो एन्ड त्यति पढाइ हुँदै छैन जति हुनुपर्ने हो। फाइनल टर्म पनि मुक्ने रहेछ अबको विथिन डिसेम्बरको लास्ट लास्टतिरबाट स्टार्ट हुन्छ होला मिड टर्म चाहिँ, मिड टर्म भन्दैछु फाइनल टर्म। त्योमा चाहिँ पनि केही त्यस्तो पढाइ हुँदै छैन। एन्ड ठिक छ, त्यो कहाँ आयो भन्ने भनाइ हो। अब आउनु लाग्यो भने मलाई गाली दिने हो, लेखक आयो, हड्डाले बोलाएको थियो। अब भ्लग रेकर्ड गर्नमा लागि अब आयो थियो। गाइज, हामीहरू अहिले बजार जाँदैछौँ। आइसकेको छ। हामीहरू अहिले बजार जाँदैछौँ। गाइज, हामीहरू अहिले पुगिसक्यौँ बजार and we are here at के हो यो मदन चोक हो नि? मदन चोकमा छौँ हामीहरू अहिले। अन्त हामीहरू चाहिँ यहाँनिर यस्तो बसेर टक्क लाएर के गर्दैछौँ?
तक्दारी हो।
तक्दारी कहिले?
जसलाई आउँछ कि
सबलाई हेर्दैछौँ।
भेदभाव नगर्दै भयो।
So guys, we are heading back to के भन्छ हाम्रो घरतिर जाँदैछौँ हामीहरू अहिले। बस पार्कबाट यस्तो टक्क हामीहरू अब कट्नेवाला छौँ। ल गाइज, हामीहरू भन्दाखेरि म आइसकेँ टोलतिर। एन्ड the thing is कि भाइ पनि भेटियो क्या, भाइ पनि उता नास्ता खान गएको रहेछ। एन्ड अहिले पुग्यौँ भन्दैछु टोलतिर। एन्ड सिधै पहिला फर्स्टमा त हिँडेर आएको हल्का त्यो उतासम्म के भन्छ नि बिजुलीको त्यो छ त इलेक्ट्रिक त्यो जे पनि होला त्यहाँसम्म हिँडेर आएको। एन्ड then त्यसपछि अङ्कल आयो, अङ्कलसँग सिधै बाइकमा हामी तिनटै। अनि यहाँ फुटबल खेल्दैछन् केटाहरूले। अझै गोल। अब हामीहरू म पनि खेल्छु फुटबल भाइहरूसँग। ल टक्क लगाएर।
हम तिन, हम नाना, यिन दुईजना बहिनी, उ त्यो भाइ, यो बहिनी, उ त्यो नानो भाइ, फेरि म।
यो गेन्टे भाइ।
फेरि ए दिप्सन दाइ हुनुहुन्छ त।
अब छोडा गाइस, अब मेरो भ्लगमा आउनुभयो। यो अब को I don't know.
बहिनी, हल्का उगर। अँ, त्यसरी। रोक, रोक, रोक।
यो भुवन।
त्यसरी नै, वेट अ सेकेन्ड है। गाइज, चाउचाउ लिएर आएको छु म अहिले। भाइ, पवन भाइ स्पोन्सर हो मेरो चाउचाउको यसको। ठिक छ, हामी टक्क लाएर। ए यार भाइ यार, यो चाउचाउ। अब म यो चाउचाउ बनाएर खाउँ जस्तो लाग्दैछ, बट म खाँदिनँ, मस्तै खाने हो। आइज स्टुडेन्ट, जाउँ जल्दी जल्दी। कोसँग च्याटिङमा, भाइ चाहिँ च्याटिङमा छ, तर कोसँग हो त्यो कुरा थाहा भएन है मलाई। कोसँग हो?
मेरो कलेज पढ्ने हो के? फर्स्ट सेमिस्टरमा हो नि।
फर्स्ट सेमिस्टरमा हो मिस, मेरो कलेजमा पढ्दी छ। और के?
Nothing, just.
Nothing, just a friend. Okay, ल ठिक छ, ठिक छ, ठिक छ। अब यस्तै छन् भाइहरू पनि, के भन्ने। पुरै अँध्यारो भइसक्यो यार। यो हल्का अगाडि आउने बेला त त्यत्तिकै थिएन, अँध्यारो पर्दै थियो। अहिले त इन 10, मतलब 10 मिनटभित्रै यति ऊ भइहाल्यो क्या।
कस्तो धुकधुक।
अँ, भाइको, अनि भाइको रिजल्ट आयो फर्स्ट सेमिस्टर। यो अहिले डिप्लोमा इन सिभिल इन्जिनियरिङ पढ्दैछ साधारणमा। अनि अहिले यसको फर्स्ट सेमिस्टरको रिजल्ट आयो। अनि त्योमा के भयो भन्दाखेरि 10, 12 जनाहरू मात्र यसको क्लासदेखि।
28बाट 12 जना पास।
पुरै सुदूरपश्चिमभरि चाहिँ फर्स्ट सेमिस्टर ब्याचलर, सरी, ब्याचलर भन्दैछु, डिप्लोमा इन सिभिल इन्जिनियरिङमा चाहिँ फर्स्ट सेमिस्टरमा चाहिँ पुरै टोटल 28 जना पास भयो। त्योबाट 12 जना यसैको उसको क्या, स्कुलको क्या। सोच्न सक्नुहुन्छ यतिसम्मको, लाइक अरू कलेजेसहरू यहाँको बैजनाथ भन्ने छ, अनि अरू कहाँ छ, भृकुटी छ, भृकुटीमा पनि होलान्, अनि धनगढीमा कलेजेसहरू होलान्, अनि डडेलधुरामा इफ भएपछि छैन होला सायद, I don't know, त्यति थाहा छैन, बट त्योमा पनि पास भएनन्, के भन्ने। अनि अब चाहिँ टक्क लगाएर म लाइट बाल्छु। So guys, the thing is कि मेरो पहाड घर बैतडी हो, as you all know, मैले योभन्दा अगाडि पनि मेन्सन गरेँ हो, होइन? त्यहाँदेखि चाहिँ ट्रकमा सामान पठाएको थियो दिदीले चाहिँ। एन्ड मेरो छुटेको कपडाहरू चाहिँ आयो, पहाडमा भएको कपडा। And this is my new shoe। अनि सु भन्ने तर राम्रो छ, तर मलाई अझ मैले खालि किने जस्तो पनि लाग्दैछ। ए, यस्तै हुन्छ क्या, म जे पनि किन्छु नि, पछितिर गएर मलाई रिग्रेट टाइपको हुन्छ कि मैले किन किनेँ भन्ने जस्तो हुन्छ। एन्ड एक कुराहरू आएको छ, मिश्री आएछ, दाल हेर्न सक्नुहुन्छ गाइस। सबभन्दा पहिला त यो के हो, सोट्टाको दाल सायद, सोट्टा भन्छ नि यसलाई हाम्रो यहाँ डोटेली भाषामा। यो मासको दाल, अनि यो हाम्रो, यो के को दाल हो म बिर्सिहालेँ यार, यो गतको दाल भन्छन् के, लाइक नर्मली होइन। अनि यिनीहरू त अहिले देखाउँला म। अनि यसमा चाहिँ आमको अचार छ, वाह मस्त, पुरै अचार यहीँ पठाए जस्तो छ दिदीले त। अनि यहाँ हेर्न सक्नुहुन्छ, यसमा भट्टको दाल र पाँच छवटा ओखर छन्। एन्ड यस, यही हो। अनि the main thing होइन, मेन यो मलाई चाहियो भने यही थियो, मह आएछ। बुवाले मह, सरी, मौराहरू मतलब हुन्छ नि, त्यो मौराहरूलाई पालेको थियो कि पाहाडमा। त्यहाँबाट चाहिँ मह आइसक्यो। सानो छ बट ठिक छ, मतलब मस्त सब सानो भन्दैछु, जति पाहाडमा थियो पुरै त यहीँ पठाए जस्तो छ। यसको भर्री पनि थिएन सायद पाहाडमा पुरै, त्यसले पुरै पठाइदिएछ जस्तो छ। अनि and another main thing that I wanted होइन, मोस्ट कस्तो हुन्छ भनेपछि खाना खाने बेला स्वाद नै आउँदैन क्या घि बिनाको त, त्यो भइसकेको थियो। And I have ghee now and these are my favorite मेरो। अनि कस्तो भन्दाखेरि मेरो पाहाडमा पसल छ, पसलमा कस्तो हुन्छ भनेपछि बचपनदेखिको आदत हो कि उब्बर खाने के। पहिला कस्तो हुन्थ्यो, पहिला मैले डडेलधुरा पढ्ने बेला पनि लाइक बिदामा घर जान्थेँ क्या। डडेलधुरा जाने बेला के हुन्थ्यो भनेपछि 3 साल डडेलधुरा पढेँ मैले। त्यो बेला के हुन्थ्यो, फर्स्टमा त ल वैशाखदेखि स्टार्ट गरौँ, वैशाखदेखि रेगुलरली 6 महिनासम्म पढाइ हुन्थ्यो। किनकि डडेलधुरा भनेको चाहिँ एउटा यस्तो ठाउँ लाइक चिसो हुने ठाउँ हो कि गर्मी हुने ठाउँ होइन। जसरी म अहिले महेन्द्रनगरमा छु भनेपछि महेन्द्रनगरमा हजुरको गर्मी बिदा हुन्छ नि त, गर्मी बिदा पनि हुन्छ, गर्मी बिदा मात्र हुन्छ। अनि उता चाहिँ कस्तो हुन्थ्यो भनेपछि उता चाहिँ गर्मी बिदा हुन्थेन, उता चाहिँ चिसो बिदा मात्र हुन्थ्यो क्या। यस्तो लाइक कस्तो हुन्थ्यो भनेपछि म्याक्सिमम् टाइम जति बेला पनि हजुरले गए पनि like maximum of the time चाहिँ 80-20% हुन्थ्यो कि, 20% ठाउँमा 20% टाइम चाहिँ गर्मी हुन्थ्यो अनि 80% टाइम चाहिँ चिसो हुने ठाउँ हो क्या डडेलधुरा भनेको चाहिँ। अनि मैले त्यहाँ क्याम्ब्रिज स्कुलमा पढाएँ त पहिला 6, 7, 8 चाहिँ त्यहाँ पढायो। अनि त्यहाँदेखि दसैँ तिहारको बेला र एन्ड ठिक्क चैतको महिना इक्जाम दिएर हुन्छ नि, फाइनल टर्म दिएर जाने बेला चाहिँ त्यो बेला म ठिक्क घरमै हुन्थेँ। अनि चिसोको बेला पनि घर बाहिर जान्थेँ क्या, तिन टाइम जान्थेँ म।
भन्नुपर्दा एक दसैँ तिहारको बेला, अनि त्यसपछि चिसोको महिना भनेपछि पुसको महिनातिर, एन्ड then त्यसपछि चाहिँ हजुरको उता के को महिना, एन्ड then त्यही चैतमा इक्जाम दिएर ठिक्क आधा महिना एक महिनाको लागि जान्थेँ। अनि then त्यसपछि अर्को साल त्यस्तै रिटर्न आउँथेँ क्या। अनि त्यही थियो। अनि त्यो बिचमा चाहिँ म यति धेरै लाइक पसल हुने पसल थियो क्या पाहाडमा, अझै पनि छ पसल छ पाहाडमा के। सो त्यही भएर ओभर खान्छु कि म यिनी कुराहरू चाहिँ। एन्ड दिदीले चाहिँ यो पनि पठाएको छ, I don't know किन हो, बट यो खाला भनेर हो कि। अनि ठुलो चाहिँ यहाँ छ, as you can see heart सेपको छ। यस पसलमा यो थियो। अनि त्यो कस्तो यो यसलाई के भन्छ, गुलपपडी भन्छन्, गुलपट्टी भन्छन्। अब नर्मली पाहाडमा चाहिँ मेरो आफ्नो भाषामा भन्दाखेरि गुलपट्टी भन्छन्, हजुरलाई हजुरको भाषामा के अलग भन्ने होला नि, यहाँ गुलपपडी या समथिङ केही होला। अनि कस्तो छ भन्दाखेरि यो नर्मली हजुरको हाम्रो पाहाडमा चाहिँ हाम्रो पसलमा आउने भने चाहिँ त्यही दसैँ तिहारको बेला हो। एन्ड अहिले चाहिँ एप्रोक्सिमेटली हजुरको कति एक महिनाभन्दा पनि बढी भइसक्यो कि, एक डेढ महिना जति भइहाल्यो दसैँ तिहार गुज्रेको। दिदीले राखेको रहेछ, सो दिदीले पठायो मस्तले। अब यति कुरा छन् एन्ड सामान यहाँ छ। अनि उता त्योमा चाहिँ योमा चाहिँ के छ भन्दाखेरि हजुरको ए मेरो घरमा यहाँ के छ रुममा, सरी रुम घर जे भन्दा पनि यहाँ चाहिँ the thing is कि ह्या कस्तो नभएको हो यो। यो यहाँ के भएको थियो भन्दाखेरि yes as you can see यहाँ चाहिँ हजुरको यो के भन्छ प्याज सिद्धिँदै थियो क्या, अस्तिदेखि लिएर आएको थिएँ। अनि प्याज सिद्धिसकेको थियो, सिद्धिएको छैन, हल्का छ, दुई तिन दानाहरू छन् प्याजको चाहिँ। अनि तिनीहरू सिद्धिएपछि बेकार हुन्थ्यो, अझै लिएर आउनु झ्याउ जस्तो लाग्दै थियो। अनि ठिक्क त्यही बेला दिदीले कल गरेँ कि लाइक मैले यस्तो सामानहरू पठाएको छु भनेर भनेको थियो। अनि अघि चाहिँ कलेजदेखि आउने बेला मैले सामान लिएर आएँ। अनि ठिक छ, अब यस्तो भइहाल्यो। अनि यिनीहरूलाई अब म्यानेज गर्छु। यहाँ हेर्न सक्नुहुन्छ गाइज, यस्तै राखेको छु मैले, अब के भन्ने यस्तै छ, अब म्यानेज गर्छु म यिनीहरूलाई। हाई गाइज, सो गाइज मैले खाना खाइसकेँ। एन्ड the thing is कि एन्ड भोलि छिटो उठ्नुपर्ने छ, बिहान 5 बजीतिर उठ्नुपर्ने छ। अनि अहिले चाहिँ खाना खाएर टक्क लगाएर कति बजिसक्यो, 9:30 भइसक्यो, 9:32 भइसक्यो। अनि चिसोको मौसममा चाहिँ आजबाट चाहिँ हल्का छिटो सुत्ने सोचिरहेको छु। एन्ड अब खाना पनि खाइसकेँ, खाना बनाउने बेला मैले ठिक्क बिर्सिहालेँ कि आजको दिनमा पनि त्यस्तै भयो। आज बिहान उठेर टक्क लगाएर सबै ठाउँ म्याक्सिमम् ठाउँमा मैले भ्लग रेकर्ड गरेँ। एन्ड then त्यसपछि के भयो भन्दाखेरि कलेजबाट के भयो, सरी के भन्दैछु म, इक्जाम दिएँ। एन्ड then त्यस फिर्ता अझै कलेज गएको थिएँ, कलेजमा हल्का क्रिकेट खेलेँ, क्रिकेट खेलेर हल्का अझ क्यान्टिनमा बसेँ। क्यान्टिनमा बसेपछि त्यहाँ बेला पनि त्यो बेला पनि मैले रेकर्ड गरेन क्या। त्यसपछि घर आउने बेला पनि रेकर्ड गरेन मैले, ठिक्क घर आएर लुगा फेरेर रेकर्ड गरेँ क्या, म बिर्सिहालेँ क्या आज। सो ठिक छ, आज उस्तै भयो, केही छैन। भोलिबाट चाहिँ लाइक नर्मली हरेक कुराहरू देखाउनुपर्छ। And exam the thing is कि मेरो फाइनल फोर्थको फाइनलको के भन्छ नि रुटिन आइसक्यो। यस म ठिक्क बिर्सिँदैछु कि अहिले त्यति उ छैन, यस वर्डहरू लाइक क्याच भएको छैन कि अहिले माइन्डमा। सो रुटिन आइसक्यो मेरो चाहिँ। अब हजुरको पुस 6 गतेबाट मेरो इक्जाम छ। पुस 6 गतेबाट 4 4 4 4 दिनको ग्याप लाएर 6 गतेबाट 26 गतेसम्म 6वटा सब्जेक्ट हुनेवाला छ। सो ठिक छ, त्यही भएर चाहिँ अहिले छिटो सुत्छु अनि भोलिबाट चाहिँ त्यही। अनि ठिक छ। And thank you so much for watching guys. If अहिलेसम्म कोही हेर्दै हुनुहुन्छ भनेपछि thank you so much. Good night, take care and bye bye.